नमस्कार, सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम युवा संसारमा यहाँलाई स्वागत छ। म प्रदीप रिमाल। यो कार्यक्रम तपाईँ साताको बिहिबार साँझ 6:35 बजे सुन्दै आउनुभएको छ। कार्यक्रममा हामी विभिन्न युवाहरूसँग केन्द्रित रहेर बहस, छलफल, संवाद तथा कुराकानी गर्ने गर्दछौँ। कहिले शिक्षाका विषयमा, स्वास्थ्यका विषयमा, भाषाका विषयमा, साहित्यका विषयमा, कला संस्कृतिका विषयमा, समाजमा रहेका प्रथा परम्पराहरूका विषयमा, गीत सङ्गीतका विषयमा, यसै क्रमलाई निरन्तरता दिने क्रममा आज हामी कुराकानी गर्दैछौँ। एकजना विद्यार्थी तथा सामाजिक क्षेत्रमा सक्रिय एकजना विद्यार्थी हुनुहुन्छ। सन्त निरङ्कारी आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत विद्यार्थी योगेन्द्र बजगाँई। सबैभन्दा पहिला स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते प्रदीपजी।
सन्चै हुनुहुन्छ?
ठिकै छु, तपाईँको सुनाउनुहोस्।
हामी पनि एकदम ठिक। जस्तो तपाईँ अहिले सामाजिक क्षेत्रतिर उत्तिकै सक्रिय हुनुहुन्छ। हामी सुरुमा बाल विवाहकै कुराकानी गर्छौँ। यो तपाईँ धेरै विद्यार्थीका माझ गएर काम गरिराख्दाखेरि, विद्यार्थीहरूलाई एकजुट गराएर काम गरिराख्दाखेरि यो पछिल्लो समयमा बाल विवाहको अवस्था चाहिँ कस्तो देखिन्छ?
बाल विवाहको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रदीपजी, एकदमै अहिले हाम्रो समाजमा चाहिँ विभिन्न किसिमले गर्दा बाल विवाहहरू बढिरहेका छन्।
हजुर
अहिले बाल विवाह बढ्नुको मुख्य कारण भनेको चाहिँ बाल विवाह अशिक्षित हुनु, अनि त्यसपछि चाहिँ अनि टर्चर हुनु घरबाट, अनि अन्य किसिमले चाहिँ एक किसिमको बाल विवाहको चाहिँ अर्को मुख्य कारण के छ भन्दाखेरि बालबालिकाहरू चाहिँ केही अब घरमा चाहिँ एउटा गरिबी निम्तियो भनेपछि बालबालिकाहरू आफ्नो अरू किसिमले उनीहरू अगाडि बढ्न खोज्दैनन्। डाइरेक्ट उनीहरूको आमा बुवा पनि के भन्नुहुन्छ भन्दाखेरि अब यसको बाल विवाह गराइदिनुपर्छ, अनि यसले चाहिँ आफ्नो घर सम्हाल्छ, अनि यो त्यसपछि बाल विवाह भइसकेपछि चाहिँ अनि यसले अब आफ्नो व्यवस्था आफै गरिहाल्छ भन्ने कुरा चाहिँ आमा बुवाले भन्नुहुन्छ र आमा बुवाबाट पनि कतिपय बालबालिकाहरू बाल विवाह गर्नु परेको छ।
हजुर।
अनि अर्को विद्यार्थीहरू चाहिँ अब हामी अहिले अब 10, 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरू चाहिँ अब फेल भइदियो भनेपछि बाल विवाह गर्ने एउटा त्योबाट पनि चलन हामी देखिरहेका छौँ, त्यस्तो चलनहरू पनि।
अब भनेपछि यो तपाईँले खास अवस्था कस्तो पाउनुभयो? जस्तो बाल विवाह अत्याधिक रूपमा छ कि अब केही रूपमा मात्रै हो, अब नबुझेकाले गर्छन्, अब बुझेकाले गर्दैनन् भन्ने कुरा हो कि, अथवा बुझे नबुझेका दुवैले बाल विवाह अत्याधिक रूपमा गइरहेका छन्, के छ यसको अवस्था?
अब खासै भन्दाखेरि बुझेकाले चाहिँ यसलाई बाल विवाहलाई लग्दैनन्, अनि नबुझ्ने मान्छेले चाहिँ बाल विवाह चाहिँ गर्छन्।
हजुर भन्यो।
किनभनेपछि अब यदि बुझ्ने भइदिए त्यो बालबालिकाले बिहे गर्दैन क्या।
हजुर
कुनै एउटा आफ्नो पढाइसकेर अनि आफ्नो रोजगारमा लागिसकेपछि ऊ आफ्नो खुट्टामा आफै उभिसकेपछि मात्रै उसले विवाह गर्नुपर्छ भन्ने एउटा उसमा कन्सेप्ट आउँछ क्या। अनि मात्रै उसले आफ्नो घर परिवारलाई हेर्छ, अनि त्यसपछि आफ्नो समाजलाई हेर्छ, अनि मात्रै उसले विवाह गर्छ। नबुझ्ने मान्छेले मात्रै बालविवाह गर्छन् भन्ने लाग्छ मलाई चाहिँ। किन भनेपछि बालविवाह भनेको अब एउटा किसिमले चाहिँ गरिबी निम्तिएपछि बालविवाह हुन्छ।
हजुर
अर्को चाहिँ एउटा अहिले चाहिँ स्कुल लेभलका मान्छेहरू चाहिँ प्राय 17, 18, 19 वर्षका किशोर किशोरी अवस्थामा हुन्छन् नि त, उनीहरूलाई एउटा दोधारको उमेर पनि भन्छ यसलाई।
हजुर।
दोधारको उमेरमा के गरौँ के नगरौँ भन्ने हुन्छ। अब उनले अब नगर्ने कुराहरूमा चाहिँ बढी ध्यान दिन्छन् के, अनि ध्यान दिइसकेपछि चाहिँ अब प्राय अरू उनीहरूले विकल्पै पाउँदैनन् बालविवाह गर्ने, अनि इन्डियातिर जाने, त्यही अनि उनीहरूको लाइफ नै उतै सेटल गर्ने भन्ने कन्सेप्ट आउँछ।
भनेपछि जस्तो किशोर अवस्थामा बढी देखिन्छ भन्नुभयो, यो यसको खास कारण के देखिन्छ भने किशोर किशोरी अवस्थामा लभ पर्ने, 9-10 क्लासमा पढ्दाखेरि लभ पर्ने, 11 अब कोही एससी दिइसकेपछि भाग्ने, कोही 12मा 11मा पढ्दै गर्दाखेरि भाग्ने, तर 12 पास गरिसकेपछि अवश्य भाग्ने भन्ने प्रवृत्ति पनि बढी देखिन्छ भने यसमा के भन्नुहुन्छ यसमा?
एकदम अहिले भागिरहेका छन्। अहिले हामी देख्न सकिसकेका छौँ। अहिले हाम्रै ब्याचको मान्छेहरू पनि बालविवाह गरिरहेका छन्, हामीले देखेका छौँ खुदै।
हजुर
हामीसँग पढ्ने पनि विद्यार्थी बालविवाहमा फसेर चाहिँ अहिले पढ्न आउनु परेको छ भन्छन् कि कतिपयले त।
हजुर
अनि कतिपय चाहिँ विद्यार्थीहरू हामीसँग पढ्दै गरेका चाहिँ विवाह गरेका पनि छन्।
हजुर
अनि उनले चाहिँ अब उनलाई एउटा टर्चर हुन्छ कि अब बिहे गरिसकेपछि कमाउनु पर्छ भन्ने एउटा घरकाले पनि टर्चर दिन्छन्।
हजुर
अनि त्यसपछि ऊ चाहिँ अब के गर्नुपर्छ, दोधारमा हुन्छ, टेन्सनमा हुन्छ, त्यही भएर उसले राम्रोसँग आफ्नो पढाइलाई पनि पुरा गर्न पाएको हुन्न।
हजुर।
अनि त्यसैले चाहिँ उसलाई एकदमै मानसिक समस्या हुन्छ क्या। अनि त्यही भएर चाहिँ बालबालिका गर्नु हुन्न भन्छु मैले।
भनेपछि अहिले के देखिन्छ भने अब तपाईँहरूसँगै पढ्ने, हामीसँगै पढ्ने कैयौँ विद्यार्थीहरू विवाह गरे पनि विद्यालयमा आएको देखिन्छ।
एकदम।
यो उनीहरूले खास किन गरेका होलान्? विवाह गरिसकेपछि विद्यालयमा पढ्नुपर्छ, अब विवाह गरेपछि त धेरै समस्या आउने गर्छ नि त। अब उसको शारीरिक रूपमा पनि परिपक्व भएको हुँदैन, मानसिक रूपमा परिपक्व भएको हुँदैन, अथवा सामाजिक रूपमा पनि परिपक्व भएको हुँदैन। तर उनीहरूले यति किशोर किशोरहरूले कुरा पनि बुझेका छन्, बाल विवाह गरेपछि भोलि हामीलाई समस्या हुने हो भन्ने कुरा पनि बुझेका छन्।
यति बुझ्दा बुझ्दै अब उनीहरूले वास्तविक समाजको समस्या पनि बुझेका छन्, बालविवाह गरेपछि नराम्रो हुन्छ भन्ने पनि बुझेका छन्, तर यति हुँदा हुँदै पनि उनीहरूले खास बालविवाह किन गरेका होलान्, के लाग्छ यहाँलाई?
बालविवाहको मुख्य कारण के हो भन्दाखेरि अब उनीहरू चाहिँ मुख्यतया परिपक्व भएका हुन्नन्।
हजुर
उनीहरूले अर्काको लैलैमा अर्काको सङ्गतले चाहिँ बिग्रिरहेर बालविवाह गर्नु परेको हुन्छ।
हजुर।
अनि उनीहरूलाई चाहिँ एउटा कन्सेप्ट के आउन्न भन्दाखेरि बालविवाह गर्नुहुन्न भन्ने कन्सेप्ट आउन्न। अब दोधारको उमेर हुन्छ, किशोर अवस्था भनेको दोधारको उमेर हो। अनि यसले चाहिँ कुन सही कुन गलत भन्ने छुट्याउनै सक्दैन, त्यही भएर डिसिजन लाग्न चाहिँ एकदमै गाह्रो हुन्छ। अनि यिनीहरूले चाहिँ अरू विकल्प भन्दा पनि अब यो विकल्प चाहिँ रोज्ने गर्छन्।
भनेपछि यसको मुख्य समस्या त्यसो भए तपाईँहरू किशोर किशोरी अवस्थाको उमेरलाई लिनुहुन्छ?
एकदम लाग्छ।
भनेपछि यो जस्तो बालविवाह भनेको अहिले धेरै सङ्घ संस्थाहरू यसको नियमनमा पनि लागिरहेका छन्, यसलाई गर्नु हुँदैन भन्ने धेरै सङ्घ संस्थादेखि विद्यालयदेखि अब कुनै स्थानीय सरकारले पनि चासो दिएको देखिन्छ भने कसैले खासै नदिएको पनि देखिन्छ। अब भनेपछि यो बालविवाह नियन्त्रण गर्नमा खासमा कुन निकायले कसरी भूमिका खेलिदिँदाखेरि यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्थ्यो र किशोर किशोरी अथवा केटाकेटी अथवा युवा युवतीको भविष्य अलिकति सुनिश्चित गर्न सकिन्थ्यो र उनीहरूले आफ्नो शारीरिक, मानसिक, सामाजिक सबै रूपमा परिपक्व भएपछि मात्रै विवाह गर्ने वातावरण बनाउन कुन निकायले खासमा के गरिदिनु पर्ला?
अब यो बालविवाहको सन्दर्भमा चाहिँ हामी यो चाहिँ प्रायः जस्तो हाम्रो यो बस्तीतिर चाहिँ बालविवाह कमै छ एकदमै। अनि प्रायः यो धेरै बालविवाह हुने भन्ने ठाउँ चाहिँ अब दुर्गम क्षेत्रतिर हो, पहाडी भेगतिर हो।
हजुर।
अनि पहाडतिर चाहिँ एकदमै गरिबी पनि हुन्छ अनि उनीहरूले रोजगार पाएका हुन्नन् र अनि यस्ता किसिमका यावत समस्याहरूले गुजरिसकेपछि चाहिँ उनीहरू बालविवाह गर्न एउटा बाध्य पनि हुन्छन् र घर परिवारको पनि टर्चर हुन्छ। अनि यसको मुख्य निवारण गर्नलाई चाहिँ कस्ता निकायहरूले गर्नुपर्छ भनेपछि चाहिँ यसको समाधान गर्न कस्ता निकायले गर्नुपर्छ भनेपछि हाम्रो स्थानीय तह, विद्यालय अनि त्यसपछि कुनै पनि किसिमका एउटा हस्पिटल जस्ता संस्थाहरूले अनि हामीलाई चाहिँ बालविवाह गरेपछि कस्तो टर्चर आउँछ, कस्तो चाहिँ नराम्रो कुराहरूको प्रभाव पर्छ भन्ने कुरा हामीले चेतना पायौँ भनेपछि बालबालिकाले विवाह गर्दैनन्। अनि यो स्थानीय तहका जनप्रतिनिधिहरूले पनि आएको बजेटलाई चाहिँ बालबालिकाहरूमा कस्तो किसिमले चाहिँ हामीले बाँडफाँड गर्ने भनेपछि यसलाई चाहिँ सही ठाउँमा बालबालिकाहरूलाई चाहिँ अहिले बालबालिकाहरू बालविवाह गर्नुको मुख्य कारण के हो भन्दाखेरि अब चेतनाको कमी हो। चेतना दिनु पऱ्यो उनीहरूलाई चाहिँ कुनै न कुनै क्रियाकलापमा जोइन गराउनु पऱ्यो, जस्तै गेमहरूमा भयो, खेलकुदका कुराहरूमा, मनोरञ्जनका कुराहरूमा अनि यस्ता किसिमका कुराहरूमा चाहिँ संलग्न गरायो भनेपछि बालबालिकाले बालविवाहभन्दा टाढै रहन सक्छन्।
भनेपछि सबैभन्दा तपाईँ जिम्मेवार कुन निकाय मान्नुहुन्छ? प्रहरी, स्थानीय सरकार, वडा कार्यालय वा अन्य सङ्घ संस्था अथवा विद्यालय अथवा व्यक्ति आफै स्वयं, सबभन्दा जिम्मेवार तपाईँ कुन निकायलाई मान्नुहुन्छ?
अब सर्वप्रथम त म निकाय भन्ने कुरा चाहिँ गरिसक्नुभयो। निकाय भनेपछि हाम्रो घरमा चाहिँ कस्तो किसिमको व्यवहार हुनुपर्छ भन्ने कुरा प्रथम हुन्छ।
हजुर
घरमा एउटा आमा बुवाको पनि कन्सेप्ट राम्रो छ भनेपछि अनि आमा बुवाले पनि बाबु राम्रोसँग पढ, अनि त्यसपछि आफ्नो खुट्टामा आफै आफै उभिसकेपछि मात्रै विवाह गर्नुपर्छ भनेपछि अनि ऊ बालकलाई पनि के लाग्छ भन्दाखेरि मैले पढ्नुपर्छ अनि कुनै न कुनै राम्रो कुरा गरिसकेपछि आफ्नो खुट्टामा आफै उभिसकेपछि मात्रै आफूले बिहे गर्नुपर्छ भन्ने आफूलाई यस्तो भावनाको उब्जाउ हुन्छ। अनि मात्रै हामीले बालविवाह गर्दैनौँ। अनि अर्को कुरा के हो भन्दाखेरि अब बालबालिकालाई निराकरण गर्नका लागि चाहिँ अब वडा कार्यालय, प्रहरी प्रशासनले अनि नगरपालिकाले ती सबैको आफ्नो भूमिका धेरै नै छ। विद्यालयले पनि गर्नुपर्छ। अब विद्यालयमा चाहिँ पाठ्यक्रममा बालबालिका सम्बन्धी चाहिँ यस्तो बालबालिका गरेपछि कस्ता किसिमका असर पर्छन् त, त्यो असरहरूका बारेमा पनि त्यो बालबालिकाले चेतना पाओस्, अनि मात्रै बालबालिकालाई के लागोस् भन्दाखेरि मैले बालबालिका भइसकेपछि त बालविवाह गर्नुहुन्न, अनि बालविवाह गरिसकेपछि चाहिँ अब अनि त्यसपछि गर्भवती आमालाई पनि असर हुन्छ, जन्मेको बच्चालाई पनि असर हुन्छ अनि भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ उसले पटक्कै रूपमा बालबालिकाहरूले चाहिँ बालविवाह गर्दैनन्। अहिले हामीले पढिरहेका हुन्छौँ नि 8-9 क्लासमा किशोरी किशोर अवस्थामा चाहिँ के के गर्नुहुन्न भन्ने कुरा हामीले पनि पढेका छौँ क्या।
हजुर।
अनि पढेका हुनाको कारणले गर्दा हामीले यस्तो गर्नुहुन्न भनेर हामीले चेतना पाएका छौँ। हो त्यस्तै चेतना चाहिँ हरेक ठाउँमा हरेक विद्यार्थीले, चाहे सुगमका विद्यार्थीले, चाहे दुर्गमका विद्यार्थीले, चाहे हिमालका पहाडका सम्पूर्ण विद्यार्थीले चाहिँ यस्तो किसिमको जनचेतना पाइसकेपछि मात्रै बालबालिकाहरू अनि बालबालिकाहरू बालविवाहबाट मुक्त हुन सक्छन्।
मैले यहाँनिर यहाँलाई रोकिहालेँ। जस्तो अहिले पछिल्लो समयमा अर्को प्रवृत्ति के देखिन्छ भन्दाखेरि तपाईँले भन्नुभएको भन्दा केही फरक अहिले बुझेका अभिभावकले खासै बाल विवाह गरिदिनुहुन्न, किन भन्दाखेरि उहाँहरू बुझ्नुहुन्छ, तर उहाँहरूकै छोराछोरी अब त्यो किशोर अवस्थामा कसैको त्यो लभ चक्करमा परेर, कसैको त्यो प्रेम सम्बन्धमा परेर अभिभावकले नचाहँदा नचाहँदै पनि कतिपयको विवाह गरेका, विवाह गरिसकेपछि दुःख पाएका, उसले शारीरिक रूपमा नबुझेका, मानसिक रूपमा नबुझेका अथवा शारीरिक रूपमा पनि उसको शरीर पनि परिपक्व भएको हुँदैन, यो अवस्था पनि देखिन्छ। भनेपछि अब हामी जस्ता विद्यार्थी र किशोर किशोरी र युवा बालविवाह नियन्त्रणमा कतिको जिम्मेवार हुनुपर्छ, तब मात्र यो बालविवाह अन्त्य हुन्छ।
एकदम एकदम हजुरले सही कुरा राख्नुभयो। हामी किशोरी किशोरी चाहिँ आफैमा चाहिँ एउटा परिपक्व भइसकेपछि बिहे गर्नुपर्छ भन्ने एउटा मानसिक रूपमा विकास भइसकेपछि हामी यसलाई बालबालिकालाई बालविवाहबाट निराकरण गर्न सक्छौँ।
हजुर।
र अर्को कुरा, हामी किशोर किशोरी भइसकेपछि हामीले आफूले पाएको ज्ञान अनि अन्य भाइ बहिनीहरूलाई पनि, आफूभन्दा सानो आफ्नो भाइ बहिनीहरूलाई पनि सिकाउन सक्छौँ। अनि त्यसपछि चाहिँ अनेक किसिमका सृजनात्मक कलाहरूबाट उनलाई भुलाउन सक्छौँ। अनि गाउँघरमा गइसकेपछि चाहिँ एउटा सामाजिक नाटक प्रदर्शन गरेर हुन्छ कि, अनि बालबालिकाको नाटक प्रदर्शन गर्ने, अनि त्यहाँदेखि चाहिँ हामीले अनि के के असर पर्छन् त त्यो नाटक देखाइसकेपछि उनीहरूले के लाग्छ भन्दाखेरि बालविवाह गर्नुहुन्न भन्ने एउटा कन्सेप्ट उब्जिन्छ उनीहरूको मनमा पनि। अनि यस्ता किसिमका व्यवहार हामीले गऱ्यौँ भनेपछि अनि बालबालिकालाई निराकरण गर्न सकिन्छ।
भनेपछि त्यसो भए तपाईँ किशोर किशोरी अथवा बालबालिका अथवा युवा आफै जिम्मेवार भयो भने यो बालविवाह पूर्ण रूपमा नियन्त्रण हुन्छ भन्ने लाग्छ कि अथवा केही रूपमा न्यूनीकरण हुन सक्छ भन्ने लाग्छ? के लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो बालबालिकाहरूले चाहिँ पूर्ण रूपमा चेतनशील भइसकेपछि यो बालबालिका बालविवाह न्यूनीकरण हुन्छ भन्ने लाग्छ। किनभने बालबालिकाबाट नै बालविवाह हुन्छ। अनि बालबालिकाले चाहिँ चेतना भइसकेपछि यो काम गर्नुहुन्छ गर्नुहुन्न भनेर उसले छुटाउन सक्छ क्या।
हजुर
अनि उसले छुटाइसकेपछि उसले त सकारात्मक बाटोतिर अगाडि बढ्ने भयो नि त।
हजुर।
अनि त्यहीबाट उसले बालविवाह गर्नुहुन्न भन्ने चेतना पाउँछ।
भनेपछि यो बालविवाहलाई नियन्त्रण गर्नमा खासमा कुन निकाय जिम्मेवार नभएर अथवा कुन निकायको कमजोरीका कारण आज जनचेतना हुँदा हुँदै पनि, शिक्षाको कमी नहुँदा अथवा शिक्षा हुँदा हुँदै पनि अथवा उसको मानसिकता सही हुँदा हुँदै पनि बालविवाह गरे भने मलाई यो समस्या हुन्छ है, अथवा मैले भोलि बालविवाह गरेँ भने मलाई यति समस्या पर्नेछ, मेरो न शारीरिक रूपमा म परिपक्व छु, न मानसिक रूपमा परिपक्व छु, न संवेगात्मक रूपमा परिपक्व छु, न कुनै रूपमा पनि म परिपक्व छैन भन्दा भन्दै पनि अहिले पछिल्लो समयमा बालविवाह घटेको अवस्था देखिँदैन, चाहे हिमालमा हो, चाहे पहाडमा हो, चाहे हाम्रै तराईमा किन नहोस्। तर यो कम गर्नमा खास मुख्य जिम्मेवार अभिभावकको कमी हो कि अथवा किशोर किशोरी बालबालिकाको कमी हो कि युवा युवतीको कमी हो कि अथवा जनचेतनाको कमी हो कि अथवा शिक्षाको कमी हो कि अथवा बेरोजगारी पनि छन्, गरिबीका कुरा पनि छन्, यसको खास मुख्य निकाय, मुख्य जिम्मेवार व्यक्तिको कारण यो कुन निकायले गर्दा, कुन त्यो व्यक्ति अथवा सङ्घ संस्था अथवा कुनै पनि निकायले गर्दा यो बालविवाह किन कम हुन सकेको छैन?
यो मुख्यतया त घर परिवारबाटै हामीले राम्रो एउटा संस्कार प्राप्त गऱ्यौँ भनेपछि यो बालविवाहलाई सहजै रूपमा हामीले न्यूनीकरण गर्न सक्छौँ। र अन्य संस्थाहरूको कुरा गर्नु पर्दाखेरि हाम्रो अब हामी त विद्यार्थीहरू त प्रायः धेरै समय त हामी विद्यालयमा खर्च गर्छौँ नि त।
हजुर।
विद्यालयमा खर्च गर्ने भएकाले विद्यालयमा रहेका पाठ्यपुस्तकमा धेरैभन्दा धेरै हामीले चाहिँ बालबालिकाका बारेमा, शारीरिकका बारेमा हामीले त्यहाँदेखि नलेज पायौँ भनेपछि यसलाई निराकरण गर्न सकिन्छ। अनि स्थानीय तहमा आएका बजेटहरूको सही परिचालन गऱ्यो भने बालबालिकालाई चाहिँ एउटा बालविवाहबाट पनि एकदमै टाढा हुन सकिन्छ। अब बजेट आउँछ, बजेटको चाहिँ हामीले सही परिचालन गर्दैनौँ अनि यस्ता किसिमका बाल विवाहहरू अनि अन्य किसिमका घटनाहरू पनि बढ्दै गएका हुन्छन्। अब यसलाई चाहिँ निराकरण गर्नका लागि चाहिँ अब मुख्य हामीले घर परिवार अनि आफूमा पनि के चेतनशीलको डेभलप गर्नु पऱ्यो भन्दाखेरि म एउटा विद्यार्थी हुँ, मैले चाहिँ केही बन्नुपर्छ भनेर अगाडि बढ्यो भनेपछि सहजै रूपमा बालबालिकाले आफ्नो बालविवाहलाई अगाडि बढाउँदैनन्, निराकरण गर्नतिर लाग्छन्।
भनेपछि एउटा कुरा के छ भने बिहे बारी 20 वर्ष पारी भन्ने एउटा मान्छेको नारा जस्तै पनि छ। त्यो अहिले के देखिन्छ भने बिहे बारी 20 वर्ष पारी होइन, 20 वर्ष वारी देखिन्छ धेरैमा। यो खासमा किन भएको होला अथवा यो समस्या त समाधान गर्न सकिने समस्या हो। यो समस्या समाधान गर्नमा खासमा व्यक्ति अथवा त्यो बालबालिका अथवा किशोर किशोरीको खास भूमिका के हुन्छ
अब त्यो 20 वर्ष वारी भन्ने त्यो अलि जस्तो देखिन्छ, त्यो चाहिँ प्राय चाहिँ यस्तो नबुझ्ने मान्छेले मात्रै गर्छन् क्या।
जस्तो देखिन्छ नि त अहिले? हजुर
बुझ्ने मान्छेले त 20 वर्षभन्दा माथि गइसकेपछि हामी चाहिँ बिहे गर्नुपर्छ भन्ने बुझ्छन्। यो चाहिँ मुख्यतया यसलाई अहिले हामी नारामा मात्रै सीमित छौँ। अहिले नारामा सीमित भएर देश यस्तो अवस्थामा पुगिसकेको हो।
हजुर
अब यसलाई चाहिँ हामीले सही ढङ्गले पालना गऱ्यौँ भनेपछि मात्रै हामीले आफ्नो घर परिवारबाट, आफ्नो समाजबाट, आफ्नो राष्ट्रबाट यसलाई चाहिँ साँच्चीकै रूपमा हामीले नारा मात्र नभएर नारालाई सही तरिकाले हामीलाई नाराको ज्ञान लगेर चाहिँ नारालाई पालना गऱ्यौँ भनेपछि सम्भव असम्भव केही छैन।
हजुर।
यसलाई चाहिँ हामीले सहजै रूपमा निराकरण गर्न सक्छौँ। अब 20 वर्षभन्दा माथि पुगिसकेपछि बालबालिकाले बिहे गर्न पाउने अधिकार पनि छ संविधानमा उल्लेख। यसलाई चाहिँ हामीले सही ढङ्गले हामीले बुझ्यौँ भनेपछि यसलाई सही रूपमा लगेर बिहे गर्न सक्छौँ अनि मात्रै बाल विवाहको निराकरण गर्न सकिन्छ।
भनेपछि अहिले के देखिन्छ भने बालविवाह गर्ने, 2-4 वर्षसँगै बस्ने, अनि त्यसपछि त्यो डिभोर्स हुने, अनि त्यसको मानसिकतामा अलिकति समस्या आउने, कतिपय अवस्थामा माइतीमा आएर बस्ने, त्यो पनि नबेसी कतिपय किशोर किशोरले 15-16 वर्षमा विवाह गर्यो, अब 18-19 मा डिभोर्स भयो, त्यसपछि 20-22 मा एउटा आत्महत्या गरेको प्रवृत्ति पनि देखिन्छ। यो समस्या एउटा विकराल समस्या पनि हो।
एकदम एकदम
यो समस्याले गर्दा आज धेरै चेलीहरू के अरे मर्न बाध्य छन्, अब धेरै का मानसिकता बिग्रिएका छन्, कोहीहरू अब त्यो धेरै रूपमा शारीरिक रूपमा पनि अशक्त भएका छन्, उसबाट जन्मिएको बच्चा पनि अपाङ्ग भएको छ, अब कसैको मानसिक सन्तुलन गुमेको बच्चा पनि जन्मिएको छ, शारीरिक रूपमा स्वस्थ नभएको व्यक्तिको बच्चा जन्मेको अवस्था पनि छ। त्यसै गरी अब यो बालविवाहले विकराल समस्या लिइसकेपछि अब तत्काल यो समस्या समाधान नगरे अलिकति निकट भविष्यमा यसले ठुलो समस्या ल्याउने पनि देखिन्छ। त्यो सचेतना हुँदाहुँदै, शिक्षामा को कमी नहुँदा नहुँदै अथवा शिक्षा हुँदाहुँदै, जनचेतना हुँदाहुँदै यो एउटा दुःखको कुरा पनि हो।
एकदम एकदम
यो समस्या समाधान गर्न सक्यो भने भोलि बालविवाह मुक्त समाजको हामी विकास पनि गर्न सक्छौँ। भनेपछि अब जस्तो बालविवाह एउटा जीवन्त एउटा समस्या नै भइहाल्यो। यो समस्यालाई समाधान गरे भएको तपाईँ समाजतिर घुम्नुहुन्छ, समाजसँग जानुहुन्छ, विद्यार्थीका माझ जानुहुन्छ, यो पहिला तपाईँ सुरु सुरुमा घुम्नु 2-4 वर्ष पहिला र अहिलेको अवस्थामा केही फरक देखिन्छ कि देखिन्न?
एकदम देखिएको छ। कस्तो देखिएको छ भन्दाखेरि पहिला चाहिँ एकदमै बढ्दो रूपमा चाहिँ बालविवाह हुन्थ्यो भने आजकल एकदमै न्यून रूपमा भइरहेको छ। अहिले हाम्रो ठाउँतिर चाहिँ एकदमै मान्छेहरू चेतनशील मान्छेहरूको विकास हुँदै गइरहेको छ अनि मान्छेहरूले बुझ्दैछन् अनि जनचेतनामूलकहरू पनि सन्देशहरू सुन्दैछन् अनि शैक्षिक रूपमा चाहिँ उनीहरू एकदमै गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छन्। त्यो शिक्षाले पनि मान्छेलाई सकारात्मक बाटोतिर डोर्याउँदै गएको छ। अनि त्यही भएर चाहिँ हाम्रो समाजतिर पनि एकदमै पहिलाभन्दा कम मात्रामा चाहिँ बालविवाह भएको देख्छौँ। अझै यस्तै किसिमले हामीले सही ढङ्गका शिक्षा प्रणालीलाई चाहिँ ग्रहण गऱ्यौँ भनेपछि यसलाई बालविवाह मुक्त देश बनाउन सक्छौँ।
भनेपछि त्यसो भए तपाईँ पहिलाको र अहिलेकोमा फरक पाउनुहुन्छ?
पहिला एकदमै कम पढेका मान्छे हुन्थे अनि कमै मान्छेले मात्रै आफ्नो लाइफमा आफ्नो खुट्टामा आफै उभिएर बिहे गर्थे भने पहिला त्यस्तो समाज थियो जो चाहिँ प्राय शिक्षाको पनि अभाव हुने, गरिबी धेरै थियो पहिला। अहिले चाहिँ मान्छेले अहिले वैदेशिक रोजगार गएर पनि अहिले मान्छेलाई मान्छेका छोराछोरीहरूलाई मेन त पढाउनुपर्छ भन्ने कन्सेप्ट आउँछ नि त।
हजुर।
पहिला त त्यस्तो थिएन। आजकल त एउटा गरिब घर परिवारले पनि आफ्नो छोराछोरीलाई पढाउन खोज्छ अनि त्यहाँ पढाइसकेपछि उसले पढेको विद्यार्थीले अनि चेतना प्राप्त गर्छ अनि चेतना शैक्षिक प्राप्त गर्छ, शैक्षिक स्तर आफ्नो चाहिँ एकदमै वृद्धि हुन्छ। अनि त्यसले अब आफ्नो आमा बुवाले नपढेको आमा बुवालाई पनि के भन्छ भन्दाखेरि ड्याडी मम्मी मैले चाहिँ केही बन्नुपर्छ र अनि बिहे गर्नुपर्छ। आफैले त्यसले जनचेतना पाइसकेको हुन्छ, उसले शिक्षित बालक बनिसकेको हुन्छ क्या। शिक्षित बनिसकेपछि उसले आफ्नो घर परिवारलाई पनि भन्न खोज्छ, मम्मी बुवालाई भन्न खोज्छ राम्रो कुराहरू, शिक्षा प्राप्त गरिसकेपछि राम्रो कुराहरू विद्यालयबाट घरमा ल्याउन खोज्छ क्या त्यसले। अनि मात्रै यस्ता किसिमले अहिले बढ्दो किसिमले हामीले शैक्षिक रूपमा हामी अगाडि बढिरहेका छौँ र यस्ता किसिमका घटनाहरू पनि एकदमै घटिरहेका छन्।
आज हामीले यहाँसँग धेरै कुराकानी गऱ्यौँ, लगभग हामी कार्यक्रमको अन्तिमतिर छौँ। आज हामीले बालविवाहसँगै केन्द्रित रहेर बालविवाहकै विषयमा, बालविवाहकै सेरोफेरोमा केन्द्रित रहेर धेरै कुराकानी गऱ्यौँ। यसमध्येबाट मैले भन्न छुटाएको र अथवा तपाईँले अब सामुदायिक रेडियो टीकापुर एफएम मार्फत अथवा हामीलाई सुन्ने श्रोता र फेसबुक पेजमा हेर्ने दर्शक मार्फत केही भन्नु छ भने त्यस्तो छोटोमा राखिदिनुहोस्।
धन्यवाद। अझै पनि अहिले बालविवाह चाहिँ एकदमै विराल रूपमा चाहिँ बढिरहेको छ, एकदमै धेरै रूपमा बढिरहेको छ हाम्रो क्षेत्रभन्दा पनि एकदमै दुर्गम क्षेत्रतिर। अनि त्यसलाई चाहिँ निवारण गर्नका लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू जति स्थापना भएका छन् ती सङ्घ संस्थाहरूले चाहिँ सही रूपमा आफ्नो काम गर्यो भने यी बालबालिकाहरूलाई बाल विवाहबाट मुक्त गर्न सक्छन्। अनि यस्तै गरेर अब हामीले पढेका विद्यार्थीहरू हुन्छौँ, पढेका विद्यार्थीहरूले पनि आफूले पाएको ज्ञानलाई सही ठाउँमा लगानी गरिदियो भनेपछि यस्ता किसिमका बालबालिका नै किन नहोस्, लागु औषध दुर्व्यसनका कुराहरू भए, अनि चाहिँ अहिले छुवाछुतका कुराहरू भए, छाउपडी प्रथाका कुराहरू भए, यस्ता किसिमका घटनाहरू हामीले हामीबाट चेन्ज गर्न सक्छौँ भने अनि चाहिँ हामीबाटै चेन्ज गर्नुपर्छ भन्ने सिद्धान्त लगेर हामीले चाहिँ यसलाई चेन्ज गर्नुपर्छ भनेर समाजमा हामीले देखायौँ भनेपछि यस्ता किसिमका जुनसुकै घटनाहरू पनि बिस्तारै निवारण गर्दै जान्छन्।
हस्, आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ सन्त निरङ्कारी आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत एकजना विद्यार्थी तथा सामाजिक क्षेत्रमा चासो राख्ने एकजना व्यक्ति योगेन्द्र बजगाईसँग। आजको युवा संसार यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला, जसका लागि हाम्रो ठेगाना समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर कैलाली, फोन नम्बर 091 561 255 र 560 625, सँगै सामाजिक सञ्जाल फेसबुक पेज मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अर्को हप्ता फरक अतिथि र अर्को विषयका साथ उपस्थित हुने बाचाका साथ आजको युवा संसारबाट म प्रस्तोता प्रदीप रिमाल बिदा हुन्छु। नमस्कार।